चलचित्र क्षेत्रमा यस्ता लिडिङ एक्टरहरू जसले आफूले चाहेको, आफूले चाहे जसरी नै एउटा कूटनीतिक ढङ्गले र रणनीतिक ढङ्गले आफूलाई सञ्चालन गर्ने महिला पात्र पनि छन्। तर त्यो रहर हुनु र त्यो क्षमता हुनु आकाश जमिनको फरक छ। मैले आफैले रेखा फिल्म्सबाट कयौँ हिरोहरू जन्माएको छु, तर एउटा महिलाको दृष्टिकोणबाट त्यो पुरुष त कहिले भिक्टिम हुँदैन। महिला यौनका कारणले शोषित होली, तर एउटा नव आगन्तुक पुरुष पात्र आर्थिक शोषणमा पनि त परेको छ। हामी यो पाटोको पनि छिट्टै किताब हेर्न चाहन्छौँ। यहाँ महिला मात्र पीडित छैनन्, चलचित्र नगरीमा पुरुष पनि पीडित छ।
फ्यान भनेर फोटो खिच्न आएर मसँग फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने, मलाई फिजिकल्ली अलिकति अब्युज गर्न खोज्ने, त्यो लेभलसम्म चाहिँ भएको छ मलाई। फिल्म इन्डस्ट्रीको फर्टर्निटीको मान्छेहरू चाहिँ सेक्सको कुरालाई लिएर होस् या त्यही कुराको लागि लिएर होस्, हामी एकदम ओपन भएर बोल्छौँ कि ओपन भएर बोल्छौँ या कति कुरालाई चाहिँ भिजुअली पनि देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई, होइन? सो मान्छेहरूले कति कुरा चाहिँ रिलेट पनि गर्न सक्नुहुन्छ कि, मतलब यो केटी त यो फिल्ममा यसरी आएको छ, रियलमा पनि त्यही हो कि, सो मिलाउन सजिलो हुने हो कि योसँग भन्ने त्यो हिसाबले लिइदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि कति सुनेको छु, मेरो बारेमा त मैले अभियसली मलाई आएर भन्नु हुँदैन कसैले, त्यही भएर मेरो बारेमा चाहिँ मैले सुनेको छुइनँ। तर मेरो सिनियर एक्ट्रेसेसहरू जसलाई मैले चाहिँ एज एन आइडल लिइरहेको छु, जसलाई चाहिँ मैले I look up to, होइन, अब मेरो कन्टेम्पोरेरीहरूलाई चाहिँ त्यो त यस्तो हो नि, त्यसलाई त मैले मिलाइसकेँ, मैले मेरो साथीलाई मिलाइसकेँ हो भनेर त्यस्तै मैले सुनिरहेको हुन्छु। अनि यो कुरा चाहिँ म कहिले पनि फर्स्ट इन्स्टेन्समा चाहिँ बिलिभ गर्दिनँ क्या।
केटा मलाई त थाहै थिएन यार, म हुन्थिनँ नि त मलाई।
किन तपाईँ आउनु हुँदैन भिडियोमा? सुन्नु
हस्, thank you, thank you.
विभिन्न अन्य क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरूलाई मैले यहीँबाट नमन गरेँ। हामी कार्यक्रमलाई ढिला नगरिकन सुरु गर्छौँ। म स्टेजमा निम्तो गर्छु आजको कार्यक्रममा आफूलाई प्रखर रूपमा प्रस्तुत गर्नको लागि, यो बहसमा अझै थप आफ्नो कुरा मिलाउनको लागि आउनुभएकी नेपाली चलचित्र क्षेत्रकी चर्चित एवं लोकप्रिय नायिका निर्देशक रेखा थापाज्यू। त्यसै गरी हामीसँग अन्य दुई व्यक्तिहरू पनि हुनुहुन्छ। पछिल्लो समय दर्शकको मन जित्न सफल, सबैमाझ आफ्नो अभिनयले दर्शकमाझ बढ्न सफल स्वस्तिमा खड्काज्यू। र त्यस्तै गरी अर्को वक्ता हुनुहुन्छ लक्ष्मी बरदेवाज्यू।
मलाई डिबीले चाहिँ यो कस्तो भन्दाखेरि खास त बस्नु त्यो बहसमा मन थियो है, अनि यसो म आफैले सोचेँ त्यो बहसको लागि म योग्य छैन, योग्य पात्रहरू तपाईँहरू तिनजना नै हो, एकदम खुसी लाग्छ मलाई।
नारायण अमृत दाई, हजुर पनि आउनुहोला स्टेजमा। अब हामी यो किताब विमोचन गर्दैछौँ। यो किताब आज तपाईँले विशेष छुटका साथ पाउँदै हुनुहुन्छ 250 रुपैयाँमा। फाइनल्ली नियत तपाईँहरूमाझ आइपुगेको छ। डिबीले आफ्नो कुरा त राखिहाल्यो, अब पाठकहरूलाई कस्तो लाग्छ त्यसमा भर पर्ने हो। अनुरोध गर्दछु। धेरै धेरै बधाई, एकपटक जोरदार ताली जसको हातमा क्यामेरा छैन। बहस गर्नको लागि तीनजना वक्ताहरू हुनुहुन्छ, लेखक हुनुहुन्छ र प्रश्नहरू सोध्नेछु मैले। त्यही अनुसार आजको यो कार्यक्रम अब चाहिँ दोस्रो चरणमा प्रवेश गर्दैछ, बहसतर्फ। नियत लेख्नुमा के कारण छ?
मलाई यो प्रश्न झेल्छु भन्ने जब मैले किताब लेखिसकेँ त्यसपछि पहिलो मेरो मनमा उब्जेको प्रश्न पनि यही थियो, तैँले किन अँध्यारै अँध्यारो पाटो मात्रै लेखिस्, त्यो त त्यस्तो चम्किलो क्षेत्र छ जहाँ धेरै उज्याला पाटाहरू छन् भन्ने मैले पनि आफैले आफैले प्रश्न गरेका थिएँ त्यो बेला पनि। र मैले त्यो प्रश्न झेल्दा झेल्दै ल्याउने साहस गरेको यो प्रश्न आज हाम्रो दिपज्योतिजीले गर्नुभयो र यो सबैसँग यो प्रश्न थियो जस्तो लाग्छ मलाई। किनभने यो क्षेत्रमा शोषण, दमन, हिंसा मात्रै छैनन्। किन छैनन् भने यहाँ तिनजना हुनुहुन्छ, आफैमा उहाँ सक्सेस स्टोरी हो। हरेकजना एउटा किताब हो, उहाँ सफलताको किताब हो। मैले ल्याएको किताब चौथो किताब हो, जो असफल भयो र जो असफल तुल्याइयो। म त भयो भन्दिनँ, नियति होइन, यो नियत हो भन्छु। नाम पनि त्यसकारण राखेको हो। उनीहरू असफल हुनु उनीहरूको नियति होइन, हामीले असफल बनाएका हौँ। यो क्षेत्रमा रहेका नियत भएका हामी पुरुषहरूले असफल बनाएका हौँ। त्यस कारणले गर्दाखेरि मैले अँध्यारो बाटो खेलाएको हो।
Thank you Jyoti. First of all congratulation तपाईँलाई, एकदमै राम्रो एउटा डार्क साइड हुन्छ नि चलचित्र क्षेत्रलाई सधैँ मान्छेहरूले जुन रङ्गिन या चाहिँ एकदम मगमगाउँदो, मैले चाहिँ डुप्लिकेट फुल हुन्छ नि त्यो नाम दिइरहेको हुन्छ कि हेर्दा एकदम चमक धमक तर त्यसको सुगन्ध नआउने भने जस्तो एकदमै राम्रो छ यो किताबमा। अघि भनिसक्नुभयो तपाईँले असफलताको पाटो पनि मतलब एउटा अर्को चौथो किताब हो भनेर होइन। यो किताब पढिरहँदा मलाई चाहिँ एउटा प्रश्न चाहिँ मलाई सुरुमै गर्न मन लागेको छ। सबै चिज यो पढिसकेपछि मलाई के लाग्यो भने काहीँ कतै अलिकति थोरै हामी यो किताब लेख्दा लेख्दा बायस त भएको छैनौँ। कारण चलचित्र क्षेत्रमा यस्ता लिडिङ एक्टरहरू जसले आफूले चाहेको, आफूले चाहे जसरी नै एउटा कूटनीतिक ढङ्गले र रणनीतिक ढङ्गले आफूलाई सञ्चालन गर्ने महिला पात्र पनि छन्, नभएका होइनन्। तर जुन नियत बोकेर चलचित्र क्षेत्रमा या चलचित्र नगरीमा ती प्रवेश गर्न चाहने नव आगन्तुकहरूको त्यसो रहर र क्षमता is very different. हामी रहर त बोक्छौँ। मलाई सानोमा टेलिभिजन हेर्दाखेरि यो हिरोइन हुन पाए हुन्थ्यो, या कुनै पत्रकारले इन्टरभ्यू लिइरहेको देख्दाखेरि यो जस्तै पत्रकार हुन पाए हुन्थ्यो, या कुनै पाइलट देख्दा या कोही देख्दा त्यो एउटा त्यो अवस्था हुन्छ हरेक व्यक्तिको के, हिरो देख्दा हिरो बन्न मन लाग्ने या हिरोइन देख्दा हिरोइन। तर त्यो रहर हुनु र त्यो क्षमता हुनु आकाश जमिनको फरक छ। सम्भवतः मलाई लाग्छ यो किताब पढ्दाखेरि कलाका धनी पनि थिए होला, अथवा प्रचुर मात्रामा क्षमता भएका ती महिला पात्र पनि होला, छन्। अब एक्ज्याक्टली नामहरू त थाहा छैन मलाई, अनुमान मात्रै गरिरहेको थिएँ मैले पढ्दाखेरि। मैले आफैले रेखा फिल्म्सबाट कयौँ हिरोहरू जन्माएको छु, तर एउटा महिलाको दृष्टिकोणबाट त्यो पुरुष त कहिले भिक्टिम हुँदैन। तर यहाँ महिलाको मात्रै सवाल छैन, महिला यौनका कारणले शोषित होली, तर एउटा नव आगन्तुक पुरुष पात्र आर्थिक शोषणमा पनि त परेको छ। हामी यो पाटोको पनि छिट्टै किताब हेर्न चाहन्छौँ। यहाँ महिला मात्र पीडित छैनन्, चलचित्र नगरीमा पुरुष पनि पीडित। र तपाईँलाई एकदम कङ्ग्रेचुलेसन। र म अर्को पल्ट म पुरुषको विषयमा दर्दनाक स्टोरी सुन्न र पढ्न चाहन्छु। मैले थोरै भए पनि एउटा सुविधा पाएँ होला, म अलिकति सुरक्षाको घेराभित्र रहेँ होला।
फ्यान भनेर फोटो खिच्न आएर मसँग फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने, मलाई फिजिकल्ली अलिकति अब्युज गर्न खोज्ने, त्यो लेभलसम्म चाहिँ भएको छ। मलाई एक्सपिरियन्सहरू धेरै भएको छ। इभन मिडियाहरूसँगै हुँदाखेरि पनि फोटो खिच्न ड्रिङ्क गरेर आउनुहुन्छ कोही, because हाम्रो हुन्छ नि सेलिब्रेसन भइरहेको हुन्छ, फिल्मको सेलिब्रेसन हुँदाखेरि चाहिँ को कसको रिलेटिभ्सहरू आउनुहुन्छ होइन। सो त्यति बेला चाहिँ अलिकति फिजिकल अब्युजहरू चाहिँ मैले फिजिकल अब्युज आएको त्यो इन्टेन्स नभए पनि एउटा सर्ट अफ एउटा लेभलसम्मको फिजिकल अब्युजहरू फ्यानबाट चाहिँ त्यो चाहिँ मैले फिल गर्नु पाएको छु। फिल्म इन्डस्ट्रीको फर्टर्निटीको मान्छेहरू चाहिँ सेक्सको कुरालाई लिएर होस् या जे कुराको लागि लिएर होस्, हामी एकदम ओपन भएर बोल्छौँ कि ओपन भएर बोल्छौँ या कति कुरालाई चाहिँ भिजुअली पनि देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यही सेक्सको बारेमा फिल्म बनाउनु पऱ्यो भने त्यो भिजुअली देखाइन्छ कति लेभलसम्म होइन। अब फर इक्जाम्पल मेन्स्ट्रुएसनको बारेमा देखाउनु पऱ्यो भने कति कुरा भिजुअली देखाइन्छ होइन, त्यो कुरा चाहिँ ओपन हुन्छ, अडियन्सहरूले भिजुअली देख्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो भिजुअली देखिसकेपछि चाहिँ उहाँहरूले त्यसलाई कसरी रिलेट गरिदिनुहुन्छ त्यो त उहाँहरूले फिल्म हेर्नुन्जेलसम्म चाहिँ यो फिल्म हो यो फेक हो भनेर लिइदिनु हुँदैन, कसरी लिइदिनुहुन्छ यो त रियल हो। मैले एउटा फिल्ममा फर इक्जाम्पल फर्स्ट मेरो डेब्यु फिल्ममा चाहिँ मैले एकदमै छुच्चीको रोल गरेँ भने अडियन्सहरूले मलाई त्यही वेमा लिइदिनुहुन्छ कि। अनि मैले छोटो कपडा लगाएर या हुन्छ नि भनिन्छ कतिजनाले भन्नुहुन्छ फिल्म यो बुकमा पनि छ ड्रेसकै कुरा लिएर एड गरेको होइन, त्यो छोटो छोटो लुगा लगाएर काहीँ उपस्थित भयो या फिल्म गऱ्यो भने चाहिँ मान्छेले त्यही वेमा लिइदिनुहुन्छ कि।
सो मान्छेले कति कुरा त्यसरी रिलेट पनि गर्न सक्नुहुन्छ क्या, मतलब यो केटी त यो फिल्ममा यसरी आएको छ, रियलमा पनि त्यही हो कि, सो मिलाउन सजिलो हुने हो कि योसँग भन्ने त्यो हिसाबले लिइदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि कति सुनेको छु, मेरो बारेमा त मैले अभियसली मलाई आएर भन्नु हुँदैन कसैले, त्यही भएर मेरो बारेमा चाहिँ मैले सुनेको छुइनँ। तर मेरो सिनियर एक्ट्रेसेसहरू जसलाई मैले चाहिँ एज एन आइडल लिइरहेको छु, जसलाई चाहिँ मैले I look up to होइन, अब मेरो कन्टेम्पोरेरीहरूलाई चाहिँ त्यो त यस्तो हो नि, त्यसलाई त मैले मिलाइसकेँ, मैले मेरो साथीलाई मिलाइदिइसकेँ हो वरेभर, त्यस्तै मैले सुनिरहेको हुन्छु। अनि यो कुरा चाहिँ म कहिले पनि फर्स्ट इन्स्टेन्समा चाहिँ बिलिभ गर्दिनँ क्या। किन बिलिभ गर्दिनँ भन्दाखेरि मलाई थाहा छ यो कुरा चाहिँ मान्छेहरूले कति कति ठाउँमा चाहिँ कस्तो केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो हिरोइन मेरो गर्लफ्रेन्ड हो या हिरोइन मेरो साइड बाई साइड हिँड्छ भनेपछि उहाँको नाम ठुलो हुने हुन्छ नि, हो त्यो हिसाबले लिनुहुँदो रहेछ म्याक्सिमम् मान्छेहरूले चाहिँ। भनौँ न मान्छेहरू सेक्सलाई फिल्म इन्डस्ट्रीसँग जोड्ने कारण चाहिँ त्यही नै हो जस्तो लाग्छ। हामीलाई जुन भिजुअलाइजेसनमा जसरी देख्नु भएको छ त्यही कुरा चाहिँ रियलमा होला भनेर सोच्नुहुन्छ कि जस्तो लाग्छ मलाई, तर त्यो चाहिँ हुँदैन।
त्यस्तो खासै त मैले त्यो भूमिका अनुसार, त्यो बेलाको एज अनुसार होइन, त्यो जतिखेर पनि अब त्यस्तै खालको टिनेजर रोलमा कलेज गोइङ गर्ल डेफिनेटली स्कर्ट लाउँछ र मलाई मनपर्छ। म अहिले गर्मी भयो भने डेफिनेटली लाउँछु होइन, जाडो भयो thank God कि यो जाडो भएछ, I love skirt definitely.
आजको कार्यक्रम गर्मी महिनामा भएको भए चाहिँ
मलाई असाध्यै सुहाउँछ स्कर्ट, म लाउँछु। मलाई साडी पनि त्यत्तिकै सुहाउँछ, म साडी पनि लाउँछु होइन। तर एउटा कुरा चाहिँ मलाई अचम्म के लाग्यो भनेदेखि मान्छेले पहिरनलाई हेरेर मान्छेको चरित्र मूल्याङ्कन गर्छन्, which is wrong. पहिरनले मान्छेको चरित्र झल्काउँदैन। सिम्पल कुर्ता सुरुवालभित्र पनि चरित्र अलग हुनसक्छ। कोही स्विमिङ कस्टम लगाएर या बिकनी लगाएर त्यो बिच साइडमा बसेर या स्विमिङ पुलमा बसेर भनौँ न उसले हातमा विस्की या बियर या वाइन लिएर बस्यो भन्दैमा त्यो चरित्रहीन हुँदैन। मान्छेको विचार हो, मान्छेको व्यवहार चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। र मैले कहिले पनि त्यो विषयलाई लिएर चाहिँ हुन्छ नि त्यो प्रकारको ह्यारेसमेन्ट चाहिँ भएन। तर जहिले पनि गसिपको रूपमा चाहिँ सर्ट स्कर्टको बारेमा आइ नै रहन्थ्यो कि रेखाको चल्छ कि देखाको चल्छ भन्दा चाहिँ यो के भन्छ यो गाई जात्रामा कमेडियनहरूले चाहिँ उडाउनु भएको हो। त्यो चाहिँ अब यो गाई जात्राको बेलामा हो। त्यो पनि गाई जात्रामा हो। गाई जात्रामा त्यतिखेर अब कमेडियनहरू एकदम चलेको कमेडियनहरू हाम्रो दिपा दिदी, दिपक दाईहरूले चाहिँ, दिपक दाईले निखिल उफ्रेती होइन उफ्रेती रे, रेखा थापा होइन देखा थापा रे। हाम्रो दिपक राज गिरी कमेडियन त्यतिखेर असाध्यै राम्रो गाई जात्रा मैले पनि हेर्न गएको थिएँ। त्यो बेला हेर्दाखेरि चाहिँ अनि यहाँ जोकिङ जो अब त्यही त हो नि, कमेडियनहरूले राम्रो गर्नुहुन्छ।
भनेपछि कमेडियनकै कुराहरू आम जनमानसमा पुगेर।
त्यो उहाँले हो, मलाई पत्रकारहरूले रेखाको चल्छ कि देखाको चल्छ भन्ने कुनै पनि पत्रकारले लेखे आएन। म यहाँसम्म आउनमा हिजो सिनियर दाईहरू कति त्यतिखेरदेखि अहिले त सहकर्मी पनि हुनुहुन्छ कतिजना होइन, त्यतिखेर म सानो हुँदा उहाँहरू ठुलो हुन्थ्यो, दाईहरूदेखि लिएर अहिलेको कसैले पनि, किन सबैजना एडभान्स हुनुहुन्छ, कसैले पनि पहिरनमा टिप्पणी गर्नु भएको छैन। एक्चुअली यो उब्जान चाहिँ गाई जात्राबाट भएको हो, किन त्यतिखेर दर्शक हँसाउनु पर्थ्यो, त्यो हँसाउने क्रममा दर्शक पनि हाँस्नुभयो, त्यही चिजलाई लिएर अनि त्यो चाहिँ एकदम स्थापित भइदियो कि।
सानो हुँदाखेरि त्यस्तो त्यो अब खासै जज गर्ने कुरा नै भएन, जे आउँछ मैले त्यही कुरा नै लिने हो नि त। मिडियामा जे कुरा आउँछ ए यस्तो रहेछ, रेखा थापाको लुगा भनेर आउँथ्यो, म त्यो लुगा नै लिन्थेँ फिल्मभन्दा पनि होइन। अनि खालि लुगा रेखा थापाको छोटो लुगा लगाएर फेरि त्यति बेला चाहिँ भर्खर भर्खर ट्रेन्ड सुरु भएको थियो है, if I'm not रङ रेखा दिदीको टाइमदेखि नै भनौँ न उहाँहरूले लगाउनुदेखि नै अलिकति बरु फेसन इन्डस्ट्री अलिकति फिल्ममा ग्रो भएको जस्तो लाग्छ। अनि खालि रेखा थापाको लुगा, खालि रेखा थापाको लुगा भनेर आउँथ्यो। अनि म चाहिँ किन त्यो हुन्छ नि त्यति बेला त जे आउँछ त्यही नै लिइरहेको हुन्थ्यो, मिडियामा जे आयो त्यही नै। अनि अहिले आएर चाहिँ मलाई थाहा भयो कि लुगाको कुरा हाम्रो एक्ट्रेसेसहरूको, एक्टरको त नभनौँ, एक्ट्रेसेसहरूको लुगाको कुरा धेरै आउँदाखेरि चाहिँ हाम्रो कामको कुरा नै ओभर स्याडो भएर आउँदो रहेछ कि। फिल्म यता गरेर आएको छ, त्यो गरेर आएको छ, लुगाको कुरा आउने अगाडि के लगाएर गयो, के काममा के लगायो, लुगा के लगायो, अनि काम कस्तो गरेको छ फिल्ममा त्यो चाहिँ ओभर स्याडो के बोल्यो थाहा छैन। र अर्को कुरा तपाईँले अघि भन्नुभयो लुगाले कसरी डिटर्माइन गर्छ मान्छेको क्यारेक्टर भन्ने कुरा चाहिँ, यो कुरामा चाहिँ हामी एकदमै हिपोक्रेट छ जस्तो लाग्छ। Not just me, तपाईँ या अडियन्स या मिडिया जो पनि होइन, एज होल हामी सबैजना एकदमै हिपोक्रेट के। कति लाउँदा क्यारेक्टर राम्रो हुने हो त? आज मेरो क्यारेक्टर राम्रो देखिरहेको छ त? भोलि मैले स्कर्ट लगाएर आएँ, त्यो क्यारेक्टर नराम्रो देखिरहेको हो त? लक्ष्मीलाई लाग्ला मैले घुँडासम्मको लाउँदाखेरि चाहिँ त्यो क्यारेक्टर राम्रो छ, दाइलाई लाग्ला होइन अलिकति घुँडा छोप्नुपर्छ त्यसपछि त्यो क्यारेक्टर राम्रो हुन्छ। कसको लागि चाहिँ लगाउने त?